दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ यसबारेमा पनि उठान गर्नेछौँ। आन्तरिक सरकार चलिरहेको यो जीएनजीले ल्याएको यो सरकारको परिवर्तनको माहौल कसरी अगाडि बढेको छ, प्रधानमन्त्री सुशीला कार्कीले कस्ता खालको मन्तव्य दिनुभएको छ त? र यस्तै दिनभरका समाचारहरूका साथ हामी उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनमा खरानी बन्यो कैलालीको ऐतिहासिक धरहरा। विदेशमा रहेका नेपालीलाई मतदान गर्ने विषयमा छलफल भइरहेको गृहमन्त्रीको भनाई। आगजनी भएका मन्त्रालयहरू अब कसरी रङरोगन गरेर काम चलाउने भन्ने विषयमा छलफल जारी। प्रतिनिधि सभाको 32 महिने अधिवेशन 24 ऐन बनेर जानुपर्ने सङ्घीय कार्यान्वयनमा पनि शून्य प्रगति भएको छ भने खुला आकाश मुनि पाल राखेर सुरु गर्यो सर्वोच्चले काम। शीर्ष नेतृत्वहरूको खोजी भइरहेको छ। कहाँ छन् त प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा? सबै यो नालीबेलीहरू आजको समाचारमा हामीले तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ। विध्वंस क्रियाकलाप गम्भीर छानबिन हुनुपर्ने गृहमन्त्री अर्यालको भनाई। प्रहरी कार्यालयहरूको मर्मत र जुटिसकेका छन् स्थानीयहरू। स्थानीयहरूले जसरी पनि आफ्नो प्रहरी कार्यालय आफै निर्माण गर्ने भन्दै सहयोगमा जुटेका छन्। विदेशमा रहेका नेपालीलाई पनि यसपटक मतदान गर्न पाउने हामीले यो प्रक्रिया अगाडि लैजानेछौँ भनेर भने तापनि सम्भव कति छ त्यो पनि हेर्न बाँकी नै छ। रौतहटमा सुशासन प्रबन्ध र नियन्त्रणका लागि 19 बुँदे निर्णय भइसकेको छ। सुनसरीमा रोकिएको छैन, ट्रकमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। यसैगरी रोकिएको ट्रकमा ठोकिँदा, बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। पाल्पामा भने बालेनको घर जलाएको फेक अडियो महेश बस्नेतको आत्मरति। जेनजी आन्दोलनपछि अझै सार्वजनिक हुन सकेनन् कुन कुन नेता, आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। प्रधानमन्त्री कार्की र भारतका मोदी बीच फोन वार्ता, 20 मिनट फोन वार्ता, के के भयो त कुराकानी, त्यस सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। नगद र सुन लुटिएको बानेश्वरको वाणिज्य ब्याङ्क निष्पक्ष रूपमा छानबिन हुनुपर्ने सबैको माग छ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। जेनजी आन्दोलनपछि बिमा कम्पनीहरूमा करिब 21 अर्बको बिमा दाबी। संविधान दिवसमा टेलिकमर अफर दिएको छ भने टेलिकमहरूमा पनि अफर आएको छ। जेनजी आन्दोलनमा आगजनीबाट ध्वस्त भएको संसद भवन हेर्न पुगेका सभामुखले भने मेरो आँखाबाट आँसु रोकिएन, जसरी पनि यसलाई छिटो निर्माण गर्नुपर्दछ। जेनजी आन्दोलनका क्रममा निर्वाचन आयोग अन्तर्गत 6वटा कार्यालयमा तोडफोड र आगजनी भएको छ। विदेशीहरूले भिसा त फ्री लगाए तापनि सरकारलाई बुझाउनु पर्ने रकम छैन भने कार्डबाटै पर्याप्त रकम उपलब्धि गराउन सक्ने सरकारको निर्णय। प्रधानमन्त्री कार्कीसँग चिनिया राजदूतको पनि भेटवार्ता। पालमुनिबाटै सर्वोच्चले गरेको कामलाई सबैले धन्यवाद दिइरहेको अवस्था। अर्थमन्त्रीको निकासका लागि कानुनी स्पष्टता आवश्यकता रहेको गभर्नर पौडेलको भनाई। सेभनले सेयर निष्कासन नगर्दा ऊर्जा क्षेत्रमा लगानीकर्ताले गुमाए 1 अर्ब 8 करोड जति लगभग लगानी। प्रचण्ड जनयुद्धमा जन्माएको नेता हुन्, प्रचण्ड जनयुद्धले जन्माएको नेता हुन्। सडकबाट राजीनामा माग्नु सही होइन र सडकबाट राजीनामा मागेर दिनेवाला पनि हुनुहुन्न। हरिबोल गजुरेल। राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश भएको छ। विद्युतीय मोटरबाट करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। टाउकोमै गोली हानेर बानेश्वरमा एक युवक ढलेका छन्। प्रहरी कार्यालयको मर्मतमा जुटे स्थानीयवासीहरू। आगजनीबाट राजविराज नगरपालिकामा 15 करोड 23 लाख मूल्य बराबरको क्षति अनुमान। राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश भइसकेको छ भने जनमतका 6 नेताले छोडे पार्टी, दिए संयुक्त राजीनामा। मध्य प्रदेश सभा सञ्चालनका लागि सभामुख समक्ष दलहरूको माग। सभामुख घिमिरेले भने संसद विघटन नगरी समाधान खोजेको भए राम्रो हुने थियो। हिरो यस्तै समाचारका साथ यति बेला हामी उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री कार्की र प्रधानमन्त्री मोदी बीच आधा घण्टा टेलिफोन वार्ता भएको छ। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री कार्कीले भारतीय सहकक्षी कुराकानी गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दुईजनाको बीचमा लगभग आधा घण्टा जति कुराकानी भएको हो। कुराकानीको क्रममा प्रधानमन्त्री मोदीले नेपालमा उत्पन्न पछिल्लो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले अवतरण गराउन सफल भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका छन्। पछिल्लो घटनाक्रममा र घटनाक्रमको कारणले गर्दा देशले भोगेको क्षतिप्रति आफू दुखी रहेको भन्दै प्रधानमन्त्री मोदीले नेपाल सरकारलाई यस अवस्थामा हरेक प्रकारको सहयोग दिन तयार भएको धारणा राखेका छन्। प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री कार्कीले जन्मदिनको शुभकामना दिँदै साथ सहयोगको अपेक्षा गरेको बताइएको थियो। प्रधानमन्त्री मोदीले फोन वार्ताबारे जानकारी दिँदै ट्विट गरेका छन्, अन्तरिम सरकारीमा र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भयो। हालै भएको दुःखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापनाको लागि उहाँहरूको प्रयासमा भारतले अटल समर्थन रहने कुरा दोहोर्याएका छन्। साथै भोलि नेपालको राष्ट्रिय दिवसको अवसरमा उहाँ र नेपाली जनतालाई हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गरेका छन्। बालेनको घर जलाएको फेक भिडियो महेशको आत्मरति बनेको छ। एमाले नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको महोत्तरी स्थित पुर्ख्यौली घरमा तोडफोड भएको भन्दै सामाजिक सञ्जालमा भिडियो क्लिप पोस्ट गरेका थिए। बस्नेतले बिहान 6 बजेतिर 6:09 फेसबुकमा लेखेका थिए, महोत्तरीमा बालेन शाहको घर तोडफोड हुनु राजनीतिक स्वार्थका नाममा हिंसा, आगजनी र तोडफोडको खतरनाक निरन्तर रहेको बताएका थिए। यदि जेनजी आन्दोलनमा क्षति भएका पीडितहरूले बदलाको भावना बोकेको भने यसलाई समाजलाई अझ विकसिततिर लैजान खोजेको उनको भनाइ थियो। बाटो अपनाउनै पर्छ र महर्जनले भनेका थिए, हजुर आमा प्रधानमन्त्री सुशीला कार्कीसँग यस विषयमा माग गर्दछु। यो पोस्ट छिटै सामाजिक सञ्जालमा भाइरल भयो र हजारौंले लाइक, सेयर, प्रतिक्रिया दिए भने तर पनि तथ्य जाँचका क्रममा पत्ता लागेको छ कि विवादित घर मेयर बालेन शाहको थिएन। सामाजिक सञ्जालमा भाइरल बनाइएको भिडियोमा देखिएको घर सर्लाही महापुर नगरपालिका गाउँका अध्यक्ष राम पदार्थ शाहको थियो। त्यसैले पनि हुन सक्छ। यति बेला निकै खुसी भएका महेश बस्नेतलाई भने यति बेला चुर्लुम्म डुबेको आँसु जस्तो बनेको छ। बालेन शाहको घर आगजनी भयो भनेर खुसी हुँदै पोस्ट गरेका महेश बस्नेत अन्यत बालेन शाहको घर नभएको पुष्टि भएपछि उनी अक्क न बक्क परेका छन्। प्रहरी कार्यालयहरूको मर्मतमा जुटे स्थानीयवासीहरू। जेनजी प्रदर्शनका क्रममा गत भदौ 24 गते जलाइएका भक्तपुर 2 प्रहरी वृत्तसहित 27वटा प्रहरी प्रभाव एवं इकाइहरू स्थानीयको आर्थिक सहयोगमा धमाधम मर्मत गरिएका छन्। जगती प्रहरी वृत्त र मिथिन प्रहरी वृत्तको मर्मत जारी छ भने कतिपय प्रहरी प्रभाव एवं चौकीहरू स्थानीयले मर्मत गरिरहेका छन्। आगजनीबाट ध्वस्त जिल्ला ट्राफिक प्रहरी कार्यालयले एउटा कोठाबाट काम सुरु गरेको छ। स्थानीयहरूको आर्थिक सहयोगमा भवन मर्मत हुन सुरु भएका छन्। 4 वर्ष अगाडि व्यावसायिक नवीन पराजितको पनि संयोगतामा निर्माण गरिएको भवन जलाइएको छ। पुनः प्रजातान्त्रिक आएको भन्ने कुरामा पनि यस्तै देखिएको छ। कोठाबाट सेवा सुरु गरिएको ट्राफिक प्रहरी निरीक्षक प्रदीप खत्रीले जानकारी दिएका छन्। सूर्यविनायक नगरपालिका 8 सिम्प डाँडामा पनि यस्तै भएको छ। देशभरिमा 450 भन्दा बढी प्रहरी कार्यालयहरू जलेका छन्। तसर्थ अहिले विभिन्न ठाउँहरूमा सबै स्थानीयहरू मिलेर प्रहरीको भवनहरू निर्माण गर्नुपर्ने, रङ रोदन पोत जसरी हुन्छ त्यसरी काम गरेर सबै प्रहरीहरूलाई साथ दिनुपर्ने भन्दै यति बेला स्थानीयहरूले धमाधम प्रहरीको कार्यालय बनाउनमा साथ दिइरहेका छन्। सार्वजनिक हुन बाँकी नेताहरू को को छन् त आउनुहोस् यसबारे केही चर्चा गरौँ। जेनजी पुस्ताको भ्रष्टाचारी विरोधी आन्दोलनपछि सत्ताबाट फालिएका नेताहरू अझै सार्वजनिक रूपमा देखा पर्न सकिरहेका छैनन्। भदौ 23 गते प्रदर्शनमा उत्रिएका जेनजीमाथि प्रहरीले अत्याधिक बल प्रयोग गरेकै कारणले गर्दा पहिलो दिनमै 19 जनाको मृत्यु भएपछि प्रदर्शन देशभर उग्र बनेको थियो। पहिलो दिन नै हिंसात्मक मोडमा परिणत भइसकेपछि प्रदर्शनकारीहरूले दोस्रो दिनमा आन्दोलनकारी सरकार विरुद्ध खनिएर सरकारको सम्पत्ति र नेताहरूको घर तोडफोड गरेपछि केही नेताहरू सुरक्षा निकायको शरणमा रहे भने केही भने भाग्न सफल भए। शीर्ष नेताहरू मन्त्रीहरूलाई नेपाली सेनाले सुरक्षित स्थानमा लगेको थियो भने कहाँ कतै फेरि जानकारी गए अनुसार नेताहरू कहीँ घरतिर पनि लुकेका थिए। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एक सातादेखि सेनाकै सुरक्षामा रहेको एमाले नेताहरू बताउने गरेका छन्। अन्य नेताहरू सेनाको ब्यारेजमा फर्किएका छन् भने कोही ब्यारेकमै बसेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि माधवकुमार नेपाल ब्यारेकमा रहेर फर्किसकेका छन्। मंगलबारदेखि पार्टीका गतिविधि भएका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मंगलबार पार्टी कार्यालय पुगेर सरसफाईमा सहभागी भएका थिए भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगजनी भएको आफ्नो कोटेश्वर स्थित निवास पुगेर अवलोकन गरेका थिए। स्थिति साम्य बन्न थालेपछि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित नेताहरू पनि बाहिर निस्किन थालेका छन्। तर अध्यक्ष ओली सहितको केही नेता अझै सैनिकको सुरक्षा घेराभित्र बसेका छन्। उनले र उनको क्याबिनेटहरूका लागि केही मन्त्रीहरू पनि अहिलेसम्म सार्वजनिक भएका छैनन्। सार्वजनिक नहुनेहरूमा ओली सरकारका अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल, गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक, एमाले नेता एवं तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रधानमन्त्रीका मुख्य सल्लाहकार समेत रहेका एमाले उपमहासचिव विष्णु रिमाल हालसम्म देखिएका छैनन्। नयाँ सरकार बनेपछि कहीँ कतै नदेखिएका सभामुख देवराज घिमिरे नयाँ बानेश्वर स्थित जेनजी आन्दोलनमा ध्वस्त भएको संसद भवन निरीक्षण गर्ने क्रममा सार्वजनिक भएका थिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई प्रदर्शनकारीले घरभित्र कुटपिट गर्दै बाहिर निकालेका थिए। प्रदर्शनकारीहरूको कुटपिटबाट देउवा दम्पति घाइते भएका छन्। सुरक्षाको कारण देखाउँदै उनीहरू कहाँ छन् अहिलेसम्म खुलाइएको छैन। पूर्व प्रधानमन्त्री झलनाथ खनाल आन्दोलनकारीको आक्रमणबाट बाल बाल जोगिएका थिए। उनको घर प्रदर्शनकारीले आगो लगाउँदा उनकी श्रीमती घाइते अवस्थामा अहिले पनि किर्तिपुर।